खरेलको यो परिया कविता प्रकृतिको भूमि, रापो, नलो, वायु, खम, यो पाँचवटा तत्त्वलाई उहाँले ठ्याक्कै जोड्नु भएको छ।
त्यो कविता त्यो मेलमा हाल्नु न है, त्यसको मेलमा।
किनभने प्रकृति सौम्य जीवन बाँच्यो भने पनि हामी कालान्तरसम्म सुखी भएर बाँच्छौँ भने किन गरे भन्दा शान्तिलाई बुद्धले शान्ति भने किन भन्दा क्रान्तिलाई। अब हेर्नु है, यो शान्ति र क्रान्ति, यो मार्क्स र या उत्तर आधुनिक यी जोडिन्छ जस्तो लाग्यो। मैले यति मात्रै भन्ने धृष्टता गरेँ। अब म कविता वाचनका लागि बोलाउँदैछु बिन्दु अधिकारी।
ढिपी। आँखा जुधाएर आकाश एकाग्र मन सधैँ तल हेर्छ। आँखा जुधाएर आकाश एकाग्र मन सधैँ तल हेर्छ। भुइँमाथि हुनुको सार्थकता, भुइँमाथि हुनुको सार्थकता, चौडा छाती निर्धक्क सास फेर्छ। जुरेली भाका छम छम, बादल नाच फन फन, कपास कुहिरो ढाक्छ यहाँ, मेघ गर्जन पानी पर्छ। दाजा फाटेका गरा, दाजा फाटेका गरा, जलमग्न पानी पटाई, आफ्नै रगत पसिना, ओहो अनाज कति फलाई। शीतल शान्त सौम्य पृथ्वी, शीतल शान्त सौम्य पृथ्वी, साम्राज्य फैलियो यसरी, तातो बढेर उकालो उक्ल्यो, हरण भयो हिमाली मुस्कान। उराट लाग्दो हरियाली हेर पृथ्वी यो कसको हो बारी, उराट लाग्दो हरियाली हेर पृथ्वी यो कसको हो बारी, चिसो स्याहार सुसेल छ विरह, चिथोरियो छाती के भन्छ, चिथोरियो छाती के भन्छ, माटो नढाँटी बयान गर्छ, माटो नढाँटी बयान गर्छ, डोजर जथाभावी बाटो खन्छ, फोहोर चलन यतिसम्म हरण, प्राण जाला ढिपी छोड्दैन मानिस, फोहोर चलन यतिसम्म हरण, प्राण जाला ढिपी छोड्दैन मानिस, प्रकृति विनाश प्रवृत्ति मोड्दैन। विनाशकाले विपरीत बुद्धि, विनाशकाले विपरीत बुद्धि, रोकिँदैन आकाश अतिवृष्टि, घाम पानी चाहियो पृथ्वीवासी, भद्रगोल तालिका आकाशमाथि, घाम पानी चाहियो पृथ्वीवासी, भद्रगोल तालिका आकाशमाथि।
दाइ, इतिहास लेखियो मेरो। हजुरले भने जस्तै गरे भस्म पारेर जलाइदिए सिंहदरबार। हजुरले भने जस्तै गरी भस्म पारेर जलाइदिए सिंहदरबार। फोहोर नै फोहोर छ भन्नुहुन्थ्यो, मैले त देख्दा पनि देखिनँ, खै कता कस्ता फोहोर थिए कुन्नी त्यहाँभित्र। हजुरले भनेकै ठाउँमा उभिएर मैले न्यायालय र प्रशासनिक केन्द्रहरू, सुरक्षा सेवाका धरोहरहरू जलाइदिएँ हजुरले भनेकै समयमा। कोठा चोटा सबैतिर छिरेर छानी छानी कागजपत्र र दस्तावेजहरू, नजिर प्रमाण र इतिहासका पानाहरू सबै जलाइदिएँ। रोजगार स्थलहरू र हजुरले तोकेका मान्छेका घरहरू त अझ मजाले डढाइदिएँ। हजुरले भने जस्तै गरी बनाइदिए तिनलाई खरानी। दाई, मेरो इतिहास लेखियो। देश जल्यो भनेर, गौरव जल्यो भनेर, स्वाभिमान जल्यो भनेर, परिचय जल्यो भनेर, नेपालीको अग्लो शिर ढल्यो भनेर, गौरवशाली इतिहास मेटियो भनेर मानिसहरू भक्कानिँदै किन रुँदैछन् दाई अहिले? देश जल्यो, गौरव जल्यो, स्वाभिमान जल्यो, परिचय जल्यो, नेपालीको अग्लो शिर ढल्यो, गौरवशाली इतिहास मेटियो भनेर मानिसहरू भक्कानिँदै किन रुँदैछन् दाई अहिले? मेरा बा जस्ता, मेरा आमा जस्तै मानिसहरू, मेरा दाजुभाइ, मेरा दिदीबहिनीहरू जस्तै मानिसहरू, मेरा साथी सङ्गीहरू जस्तै मानिसहरू किन विक्षिप्त झैँ बनेर रुँदैछन् दाई? तिनीहरूले जल्यो भनेका तिनै चिजहरू हजुरले भनेका फोहोरहरू हुन् नि, होइन र? फोहोर जलाउँदा पनि रुने कस्ता मानिसहरू होलान् नि तिनीहरू? हजुरले भने जस्तै ताली बजाई बजाई जलाइदिए। हजुरले भने जस्तै ताली बजाई बजाई जलाइदिए, गीत गाई गाई, नाची नाची, हाँसी हाँसी जलाइदिए।
दाइ, इतिहास लेखियो मेरो कि ती रुँदै गरेका मानिसहरूले भने जस्तै इतिहास मेटियो। दाइ, इतिहास लेखियो मेरो कि ती मानिसहरूले रुँदै रुँदै भने जस्तै गरी इतिहास मेटियो। धन्यवाद।
बिहान बिहान रत्नराज्य क्याम्पसमा आउँदा सडक सफा गर्ने मान्छेहरूलाई देख्दा लाग्यो तिनीहरू अब धुलो पनि उडेको छ, अब तिनीहरूलाई कस्तो स्थिति हो त्यो भनेर चाहिँ एउटा चाहिँ मलाई लाग्यो। त्यो सडक सफा गर्ने मान्छेलाई हामीले कतिको मान्छे सोचेका छौँ त भन्ने किसिमले छ नि, त्यही किसिमले मैले लेखेको छु। कहिले आएलान् त तिनीहरू सडकमा त्यो बडार्ने। अब म कविताबाट सुरु। एक पात्र। चराहरू नबिउजिँदै त्यो सडकमा आउँछ, चराहरू नबिउजिँदै त्यो सडकमा आउँछ, बिहानी र घामलाई चकित पारिदिन्छ। पूर्व लाली उसको काम हेरी दङ्ग पर्छ, पूर्व लाली उसको काम हेरी दङ्ग पर्छ। लामा छोटा दिन जे हुन्, लामा छोटा दिन जे हुन् त्यो सडकमा आउँछ। सडकमा आउनेको गीत चिडियाले गाउँछ, सडकमा आउनेको गीत चिडियाले गाउँछ, भाका अनि लयभरि त्यसकै तिर गाउँछ।
कविता यसरी सुरु हुन्छ। विश्वास। सगरमाथा ढलेको कसले देखियो? हिजो मात्र इतिहास लेखिएको दृढ अठोटको। सगरमाथा ढलेको कसले देख्यो? हिजो मात्र इतिहास लेखिएको दृढ अठोटको। धरती भाँसिएर रसातल पुग्यो भन्नेहरू, धरती भाँसिएर रसातल पुग्यो भन्नेहरू, मैले टेकेको धरती खस्किएको छैन, हेर मलाई, म अविचल उभिरहेँ। विश्वास मेरो, सपना मेरो, इच्छा मेरो, यथार्थ मेरो। विश्वास मेरो, सपना मेरो, इच्छा मेरो, यथार्थ मेरो। यसर्थ म भन्दैछु, संसारलाई निष्पट्ट ठान्नेहरू, तिम्रा विचलित मन मस्तिष्कमा अविचलित अठोटको बीजारोपण गरी, तिम्रा विचलित मन मस्तिष्कमा अविचलित अठोटको बीजारोपण गरी विश्वासको दियो बालेर त हेर, देख्नेहरू सारा संसार सद्भावले सदा झलमलाइरहेको। सगरमाथा ढलेको कसले देखियो? हिजो मात्र इतिहास लेखिएको दृढ अठोटको। सगरमाथा ढलेको कसले देखियो? हिजो मात्र इतिहास लेखिएको दृढ अठोटको। धन्यवाद।